Hello hello, good evening everyone, welcome back to my channel. स्वागत छ तपाईहरुलाई हेमा गुरुङ भ्लग्समा। आज फेरि म नयाँ भिडियोको साथमा आइसकेको छु तपाईहरु सामु। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै नै छु। नववर्ष 2082 को सबैजनालाई शुभकामना भन्न चाहन्छु यही भिडियो मार्फत। र हामी पनि नयाँ वर्षको सेलिब्रेसनको लागि माइततिर जाँदैछौँ साथीहरू। यहाँ चाहिँ भर्खर पानी परेर यस्तो हुँदैछ फाटेर। यता एउटा मान्छे चमक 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 गर्दै हुनुहुन्छ, अर्को मान्छेलाई गाली गरेर घर पठाएको छु। त्यो यस्तो पानी परेर यस्तो भइरहेछ, जाडो जाडो भइरहेछ नि त, अनि लामो कपडा लगाऊ भन्दा नमानेर गाली गरिदिएको। अहिले चाहिँ घर जाँदैछु, घर गएको छु नानी चाहिँ। नयाँ वर्षले तपाईँहरू सबैको जीवनमा एकदम सुख खुसी ल्याओस् भन्न चाहन्छु। त्यही हो। अब यस्तो हो नि साथीहरू, पानी कुनै पनि कामको सुरुवात गर्दाखेरि पानी पर्नु भनेको शुभ हो अरे कि, एकदम शुभ हो अरे। त्यो भएर भोलिदेखि नयाँ वर्ष लाग्दैछ नि त, अनि आज पानी पर्दैछ, त्यो भएर आशा गरौँ सबै राम्रो हुन्छ होला, सबै राम्रो होस्। गाली पाएपछि चाहिँ म यहाँ यस्तो भएर आउनु हुँदैछ, देख्न सक्नुहुन्छ। गाली पाएपछि मात्रै लाउने रे के ड्रेस पनि। एटिट्युड गाइज। यता फेरि ज्याकेट स्याकेट लाउनु छैन, पुरा बडी सो गरेर हिँड्दै मेरो भान्जा चाहिँ। त्यही हो।
आफू
म त ए बाक्लो छ नि त यो जाडो भएर म चाहिँ यस्तो तातो तातो कपडा लाएर हिँड्दैछु। छोराछोरीले तातो नलाउँदा त अनि गाली गर्नु परिहाल्यो नि होइन। त्यही हो। अब आजको हाम्रो फ्यामिली गेट टुगेदर कस्तो हुन्छ हेर्दै गर्नुहोला। साथीहरू हेर्नु न, पानी कत्रो पऱ्यो भन्ने कुरा यी भलाएर यस्तो यस्तो फोहोर बगाइरहेको रहेछ। यहाँ चाहिँ यस्तो भएछ, पानी चाहिँ ठुलै परेको हो के, एकछिन परेको हो, कति पऱ्यो होला, लगभग एक घन्टा जस्तो पऱ्यो होला। बिचमा एकछिन फाट्दै पर्दै गरेको थियो, त्यस्तै एक घन्टा जस्तो पऱ्यो होला। तर यस्तो भएछ। यिनीहरू बौलायो साथीहरू, भित्र भजन गाउनु हुँदैछ। यहाँ चाहिँ केटाकेटी बाटो बाटोमा के गर्नु, कलाकारहरूलाई देखेर नि म त भविष्यको काम नलाग्ने कलाकारहरू साथीहरू यिनीहरू।
नाचेको हो भजनमा।
फाइनली गाइज हामी चाहिँ आइसक्यौँ, दुई बहिनी भेट पनि भइसक्यो। यो दुई बहिनीको नौटङ्की देख्न सक्नुहुन्छ।
एक्लै खेलेर बस्यो त्यो त। ए लिबी टिभी के छ, ठिक छ?
सुप्रिया हेलो।
मम्मी यो कसरी उफ्रेको हेर्न, ऊ त्यो देखाउन न ऊ।
ए साथीहरू, ए ए ए ए किसिला माया मान्छे हो यो दुईटाले त एकदम मलाई देख्यो नि चार कोस पर हो।
ए
साथीहरू दरबारमा एकदम हल्ला मचिरहेछ, हेरौँ।
Chicken banana. Chicken banana.
उहाँले हामीलाई धोका दिनुभएको छ आज जाने भनेर 21 गते।
ए भिडियो डिलिट गर्ने, भिडियो डिलिट सधैँ, भिडियो डिलिट सधैँ, भिडियो डिलिट, भिडियो
के मान्ने
के हो यस्तो न्यु इयरमा नयाँ कपडा?
डिलिट
हुन्छ नयाँ कपडा।
सधैँ। म सोचेको छु कि भिडियो डिलिट
हाई गाइस, welcome छ हजुरलाई मेरो हेर्नु।
सधैँ, भिडियो डिलिट।
ल किन हेर्नु हेर्नु मेरो ल ल यो त भयो है, हेर्नु न।
के त्यो भिडियो के गर्ने त अब? हेर्नु न,
ए न्यु इयरको बेला बिचरा रुटिन आइरहेको रहेछ।
ढोरे
नरौ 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 माया नरौ को चाहिँ बोल्यो है, नरौ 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 नरौ।
यहाँ बिचरा रोइराख्नु भएको छ।
यता त यता फेरि पुरा एटिट्युड देखाइरहेको छ यता फेरि है
होइन
पुरा।
खै ढोक गर्छु
साथीहरू हेर्नु, भदिनी भन्ने यस्तो हुन्छ कि यो देख्नुमा कराएपछि मात्रै ढोक पाइन्छ, नत्र क्लियर नै होइन नत्रै।
के होइन होइन ल त्यस्तो हजुर त्यतिखेर आज यस्तो रिस उठेको थियो, हामी मात्र बजार जानु पऱ्यो, त्यही नि अझ केही ल्याएन हामीले, त्यहाँमा खायौँ मात्र हो न।
साथीहरू अब चाहिँ यहाँ के हुँदैछ हेरौँ है। हामी चाहिँ किचनमा आइसक्यौँ।
उता हेर्नु न चिकन यहाँ के
ए आमा हो, यस्तो बन्दै रहेछ गाइज।
अघि हामीले एउटा खाएर सकिसक्यौँ। ड्याडी एउटा चिकन
के भन्छ यस्तोलाई भन्दा कार्य भन्छ दाइ।
अहिले भर्खर खाएर सकायो, केटाकेटीले मात्रै खायो एउटा। अघि नै हामीले खाइसक्यौँ एउटा त।
Chicken banana.
साग साग के अङ्कल के आन्टी? ए साथीहरू हेर्नु यहाँ के बन्दैछ
त्यो भित्र हेर्नु न त्यहाँ दाइले खोल्नु भएको हेर्न।
हेरे न्यु इयर सेलिब्रेसन देख्नुभयो।
कुन हो ड्याडी? यो हो कि व्हाट्सएप?
यो यसलाई यो गर्दैछ। यो चाहिँ को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु होला।
गाइज हामीले चाहिँ अघि नै खाइसक्यौँ एउटा चिकन।
हो यस्तै
त्यसलाई के भन्छ?
हाम्रो पापाले हाई गर्नुहुँदैछ।
ग्रिल चिकन हामीले एउटा, त्यसलाई के भन्छ?
यही हो माया भन्ने, यही हो आनेलाई पर्खिबसेको अरे।
ए हजुरले रिस उठाउनु भएन नि।
यस्तो छ बहिनीहरूको हालत। बहिनीहरू यस्तो छ, दिदीहरूलाई यस्तो माया गर्छन् साथीहरू। साथीहरू यो चाहिँ किनेर ल्याएको होइन है, यो चाहिँ घरमै बनाएको, फेरि किनेर ल्याएको भन्नु होला।
ऊ त यहाँ
यो चाहिँ घरमै बनाएको, किन है अन्धकारेहरूले चाहिँ खाइसक्यो अरे एउटा।
एकछिन उठ त बाबु, तिमीहरू उठ्यो त
यो चाहिँ एउटा हुँदैछ, रेडी हुँदैछ।
उता सिनेर अलि उभिएर खाउँछ मान्छे।
त्यसपछि भएपछि
म
ब्याग चाहिँ त्यहाँ किन?
बुढो भए पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना सबै नाति नातिनी भदै भदिनीहरूले उच्च शिक्षा हासिल गरेको देख्ने र सुन्ने चाहना।
बाजेलाई पनि
गाइस यहाँ चाहिँ हाम्रो भाउजू,
संसारमा कुनै पनि वस्तु असम्भव
अलि ठुलो स्टिल थाल छैन।
मैले त भाउजूलाई देख्दै देखेको थिइनँ, म भित्र आएको थिइनँ। यहाँ चाहिँ गोर्खा अचार बन्दो रहेछ,
छैन भने उसको
पुरा ब्युटिफुल ब्युटिफुल। आमामा खतरा देखिनु भएको छ होइन गाइस।
जान सक्ने त्यस कारण चाहिँ
साथीहरू यहाँ चाहिँ हाम्रो माइजू र भाइको पनि इन्ट्री भइसक्यो। के भन्नु कसले दाँत फुट्के थियो, इन्ट्री भइसकेको छ। हामी चाहिँ अङ्कल र म कतै जाने काम पऱ्यो, इमर्जेन्सी पऱ्यो, त्यही भएर जाँदैछौँ हामी चाहिँ। साथीहरू हामी चाहिँ यहाँ खसीको मासु लिन आएको है, खसीको मासु
नयाँ वर्षलाई है।
नयाँ वर्ष मनाउनलाई खसीको मासु लिन आएको। यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ,
मेरो छोराछोरीले म त खान्न है, हामी त खान्न है मासु भने त।
हाम्रो बाजे हुनुहुन्छ, फुपू यहाँ बजै हुनुहुन्छ।
कति खाने हो मासु नि यो मम्मी भन्छ बिहान भन्छ। अँ पऱ्यो।
हामीले चाहिँ धार्मिक हिसाबमा लैजाँदैछौँ है साथीहरू।
खसीको मासु, बँदेलको मासु हो, बँदेलको मासु
गाइस हामी चाहिँ रोटी र भुटुवा खाँदैछौँ।
प्लास्टिक एउटा छैन कि दाइलाई त्यो उसके झोल थियो कि
मैले त खाइसकेँ,
कसलाई?
दाइलाई झोल थियो कि त?
यो त उस अब त त्यो थियो र त
अङ्कलले खानुहुँदैछ।
अब थियो त अनि भ्याउनु पर्ने त दाइ अब खोइ न झोल।
मिस्टेक भएछ कि।
यहाँ चाहिँ हाम्रो अङ्कल र बाजे बस्नु भएको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ गयौँ बाजे अङ्कल गयौँ है। फाइनली गाइज हामी चाहिँ घर आइपुग्यौँ। यहाँ चाहिँ खाना खानुहुँदैछ,
हालिदिनु चाहिँ फेरि।
खानुहुँदैछ यहाँ चाहिँ।
रिता आउने अरे त अहिले त्यही अटोमा जानु।
सानोले के खाएको?
रिता आउने अरे ल
अहिले मलाई दाँत छ र।
कसो गरेर जाने? योहरू पछि होइन, एउटा त मटर बाइकमा गए नि हुन्छ,
कस्तो छ त नानी?
त्यो म अटो जान्छ।
यही गयो यही गए नि हुन्छ। फुपू फुपू भन्नु रहेछ, मलाई त के अरे कुकुर सुन्दा
ए अहिले फेरि यहाँ चाहिँ पुरा यसरी बसेर है रमाइलो तरिकाले खानु हुँदैछ।
हजुरलाई होइन।
यहाँ चाहिँ भान्जा भदैहरूले। साथीहरू यिनीहरू हेर्नु न, यिनीहरू भोगले यहाँ हैरान छ यिनीहरू।
मलाई त भोक लाग्छ छैन, तातो घाँस खाऊँ भने मात्रै। मलाई चाहिँ लाग्यो कि।
बुढी मान्छेलाई तातो घाँस खानुपर्ने भयो अरे।
Happy new year. Happy new year guys.
छि के गरेको त्यस्तो मुख त्यो?
खाना गर्न दिनु के पछि ठुलो भएपछि हेर्छ।
बाजे साइडमा बसिदिनु भयो क्या झन् यस्तो भएको आवाज।
त्यो अटोमा चाहिँ हामी
ड्याडीले ल्याउनु हाल्छ अनि।
धेरै माया लाग्यो भने फेरि गालामा यस्तो ट्याक्क हान्न मन लाग्छ। धेरै माया लाग्यो भने
म त हामीहरूलाई के अरे यति गर्मीमा नि कसले आगो ताप्छ भनेको त जाडो भएको मौसम हेर्नु।
यहाँ चाहिँ बजै नातिनी।
Hi guys.
साथीहरू हेर्नु यहाँ गुवाम हान्दैछ है ब्रदरले। ल खा त। आमामामामा दियो दनक्वाम काक्वाम। यहाँ चाहिँ बाहिर छोरा बसेर खानुहुँदैछ, हामी चाहिँ अहिले खान्छौँ। हामी बहिनी बहिनी बसेर खान्छौँ। फेरि अहिले हामी नन्द भाउजू बहिनी बहिनी बसेर खान्छौँ।
यो पानी त के हो यो त बिदा गर्न आएको हो के हो?
त्यहाँ बन्दैछ साथीहरू। यहाँ फेरि अर्को अर्को चिज पनि आयो है। यहाँ चाहिँ आमामामा कति थरी खाँदैछ। न्यु इयरलाई त यसरी ग्यामका ग्याम खाएर स्वागत गर्दैछ है। लौ केटाहरूले अब आम्मामा मिठो छ कि त्यसै हो त्यो? मिठो छ कि त्यसै हो?
आफूले बनाए त मिठो नभए पनि मिठो भइहाल्छ नि।
गाइस, यहाँ चाहिँ हाम्रो खाना खाने काम चलिरहेछ।
बितारी खाऊ भाइ भात। नानी केही खानु नि हजुर?
नै कपिराइट लाग्ला नि।
नानी भात नानी बन्द गरेर बस्नु।
के अझै यहाँ छ, भाउजू त्यहाँ हुनुहुन्छ।
साथीहरू दाइसँग खाने, भाउजूसँग उठ्ने। ए भाउजूनिर भाउजू सबैलाई खाना दिएर बसेर खानु हुँदा पनि भ्याइसँग लाग्नु भएको छ। नन्द फेरि
होइन होइन, त्यस्तो होइन, बिस्तारै खान्छु के, चपाएर खानुपर्छ रे के एक गाँसलाई कतिचोटि।
Good morning everyone, happy new year भन्न चाहन्छु। हामी चाहिँ हाम्रो घर चाहिँ फुपूलाई बोलाएको आज न्यु इयरको दिन। ह्याप्पी न्यु इयर फुपू।
टिका उहाँ छ,
ह्याप्पी नयाँ वर्षको शुभकामना, शुभ लक्ष्य।
त्यो ऊ छ नि के गर्ने
ल खुसी, happy new year.
Happy new year same to you सबैजनालाई पनि ह्याप्पी न्यु इयर।
त्यो ऊ छ क्या टिका, त्यो उसमा छ रातो टिका,
मम्मी टिका माथि छ अरे भन्दै किन?
त्यो उसमा के
हिजोको भिडियो चाहिँ इन्ड गरेको छैन नि त मैले। हिजो हामीले जसरी न्यु इयर मनाउने भनिरहेको थियौँ त्यसरी मनाउन पाएनौँ। पानी परेर एकदम खल्लो भयो, रमाइलो भएन। जे सोचे जस्तो सोचेको थियौँ त्यस्तो भएन। मनाउन चाहिँ मनाइयो तर रमाइलो भएन। मेरो यहाँ चाहिँ नयाँ वर्षमा टिका लगाइदिँदै हुनुहुन्छ बाबाले चाहिँ।
ल 2082 सालको
82 साल
धेरै धेरै शुभकामना छ। पढाइमा ध्यान दिने है, ज्ञानी हुने,
धेरै मुख नचलाउने,
बाहिर सानोतिनो कुरा भनेकोमा त्यो खिन्न मन गर्नुहुन्न। ल घरको गार्जेन भएपछि कहिलेकाहीँ केही कुरा भन्नु पनि पर्छ। ल ल मेगिन, अब मङ्गलगढीमा मङ्गलमय शुभकामना भन्नु पर्यो।
बजेलाई जुठो,
टिकै लाउन मात्रै आउन् दिन यस्तै मात्रै नराम्रो नआओस्।
तल पनि राम्रोसँग ज्ञानी भएर पढ्ने, त्यहाँ पनि अनुशासन हुन्छ धेरै। ल पैसा थुत्नलाई हतार छ।
त्यही हो गाई।
आमालाई पालेस्, आमालाई सम्झ्यास्, टिका लाएर मात्रै ठुलो नसोचेस्।
बाबु ज्ञानी हुने, मम्मीले भनेको मान्ने, सबैले भनेको मान्ने।
100 रुपियाँ दिएको थियो कि।
धेरै अब आउने नयाँ वर्षले धेरै मुख च्याउ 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 गर्ने मुखलाई अलिकति कम बोल्ने बनाओस्, चाहिने कुरा बोलोस् बढी, नचाहिने कुरा रोक।
Very good begin.
ल ज्ञानी हुने, भनेको मान्ने, त्यहाँ धेरै च्वाक्क र चुक्क मुख नबजाउने। यहाँ चाहिँ खाना खानु हुँदैछ है हाम्रो फुपू र बाबाले चाहिँ नयाँ वर्षको उपलक्ष्यमा। हाम्रो सर यहाँ बसेर खानु हुँदैछ। यहाँ चाहिँ हाम्रो मिस यहाँ बसेर खानु हुँदैछ। राम्रो राम्रो। त्यही साथीहरू, हाम्रो नयाँ वर्ष चाहिँ यसरी नै चल्दैछ। अब तपाईँहरूले पनि राम्रोसँग मनाउनु होला।
ल यो कति हो? ल अब ल यत्तिकै लाउनु पर्छ। ल धेरै धेरै पढ्ने है, धेरै धेरै पढ्ने, छिटो ठुलो हुने, ज्ञानी हुने, नपाद्ने। ठुस्स भएको थियो त अस्ति, अस्ति नै आउँदा ठुस्स भएको थियो क्या, मैले थाहा पाएको थिएँ।
हालिदिन्छु है यो।
ल अब कति क्लासमा अहिले जाने? वानमा जाने भइसक्यो। ल जाऊ।
हेर्दा नर्सरी पढ्ने जस्तो छ फेरि।
अँ
छैन ढोका।
पैसा नदिए कहाँ ढोक गर्ने त होइन? पैसा दिएर पहिला ढोक गर्ने।
पैसा पहिला त।
पैसा
ल ल ल, पहिला पैसा होइन होइन, यस्तो हो,
पहिला ढोक दिने अरे के? ढोक दिने अरे के पहिला? हात तेरिका।
ढोक दिएर पैसा लिने हो त? नै, पैसा लिएर ढोक दिने हो।
पहिला पैसा लगा अनि ढोक।
ल ल,
भन्दै पछाडि चाहिँ पछाडि जान्छ त के?